राईहरूभित्र पनि अनेकौं खालका मिथकहरू छन्, जसमध्ये पुमा राई भाषामा प्रचलित यस मिथकलाई हामी लिएका छौँ। सृष्टिकालमा माङ एक्लै हुनुहुन्थ्यो, यो संसार शून्य शून्य थियो, खुल्ला थियो, खाली थियो, यहाँ कोही पनि थिएन। त्यसैले माङलाई न्यास्रो बनायो, ध्यानमा बस्नुभयो। त्यसपछि माङले पृथ्वी र आकाशको कल्पना गर्नुभयो र उहाँले निर्माण मिश्रणबाट माङले कुहिरो बादल उत्पत्ति गर्नुभयो र कुहिरो बादलले ढाकेर राखेको हुनाले वर्षौंसम्म माङले पृथ्वी र आकाशलाई देख्नु भएन। त्यसपछि माङले तुरुन्तै हावा हुरी बतास चलाउनु भयो, बिजुली चम्काउनु भयो, मुसलधारे पानी पर्यो, पानीले पृथ्वी पुरै पानी नै पानी भयो। फेरि सुन्दर पृथ्वीलाई सुहाएन, त्यसकारण एक जोडी मानवको कल्पना गर्नुभयो। माङले पहिलो पटक सुनको पारुहाङ बनाएर सुम्निमा र पारुहाङ बनाए र होङ भनेर बोलाए, तर बोलेन। दोस्रो पटक हिराको बनाए, त्यो पनि बोलेन। तेस्रो पटक चाँदीको बोलाए, त्यो पनि बोलेन। त्यसपछि मालिङ्गो मलिबासको देउ निगालेको दाउरा बाल्नुभयो, आकाशमा चट्याङ पर्यो, दाउरा खरानी भयो। सिरुको पातमा खसेको सिपको थोपाले खरानीको डल्लोको मान्छे बनाउनु भयो। 10 दिनसम्म ओसिलो ठाउँमा राखेर आधा पुरुष र आधा महिला, जसको नाम बाखा पोपी राख्नुभयो, अर्थात् भुइँ मान्छे। र यसपटक होङ भनेर बोलायो, त्यसपछि जीव भनेर बोल्यो। त्यही थियो सृष्टिको पहिलो मानवको उत्पत्ति।
धरतीमा हो पहिलो पल्ट, हामी नै हो यो धरतीको पहिलो सन्तान, हामी नै हो यो धरतीको पहिलो सन्तान।
आदरणीय उपस्थित महानुभावहरू, त्यतिले मात्रै सृष्टि सम्भव भएन। पाँचौँ दिनमा आधा महिलाको नाम बाखा पोपीमा र छैटौँ दिनमा आधा पुरुषको नाम बाखा पोपीपा राखिदिनु भयो। र मुन्दुमी भाषामा भनियो, तिमी यो धरतीको मानव भएर आयौ, मानव सरह अधिकार पाउनुपर्छ, जसको लागि तिम्रो नाम आजदेखि हामीले राखिदियौँ। त्यही भए समयदेखि छोरो जन्मिएको 5 दिन र छोरी जन्मिएको 6 दिनमा नरन गरिदिने किराँती संस्कार बन्यो। 5 महिनापछि छोरालाई भात अर्थात् खाना खुवाए र 6 महिनापछि छोरीलाई खाना खुवाए। त्यहीँदेखि किराँतीहरूले छोराको 5 महिना र छोरीको 6 महिनामा पास्नी गरिदिने संस्कार बस्यो। त्यति मात्रै होइन, बाखा पोपी बढ्दै बढ्दै जाने क्रममा जब ऊ 6 वर्षको भयो, त्यसपछि उनलाई पहिलो पटक अल्लोको बोक्राको लुगा लगाइदिए र त्यसै गरी 5 वर्षको हुँदा बाखा पोपीमालाई निनाम्बुङ अर्थात् पहेँलो रङको आकाशे बेली लहराको चुरा र हातमा कल्ली लगाइदिए र भने वर्षको दौरा सुरुवाल र छोरीले 5 वर्षको कुनिउ चोला लगाएकै कारणले आज हाम्रो किराँती मौलिक ड्रेस अर्थात् हामीले मौलिक पहिचानको जुन कुराहरू गरिरहेको छौँ, हामीले यसलाई अनुसरण गर्दै आइरहेको छौँ। यद्यपि बाखा पोपी दिनदिनै जवान हुँदै गयो र यो संसारमा एक्लै भएको महसुस गर्न थाल्यो उनले, तर कसैलाई भेटेन। बाखा पोपीले विरहको गीत गुनगुनाउँदै हिँड्न थाल्यो। विरहको सुसेली रुखको पात टिपेर बजायो, त्यो पातबाट सङ्गीतको उत्पत्ति भयो। र उसले रुखको हाँगा र लहरामा पिङ खेल्दै चचहुई चचहुई भन्यो। त्यो चचहुई शब्द पछि लयात्मक काव्यको रूपमा विकास भयो।
बन्दी गुन्यु छिटको गुन्यु लगाएर सिस्नो टिप्दै टिप्दै महासागरको किनारै किनार उँभो उक्लिँदै हुनुहुन्थ्यो। पारुहाङ रूपी निनाममा पनि सागरमा दुवालो मार्दै वाकुलिसा अर्थात् एक प्रकारको जल प्राणी मार्दै त्यही बीचमा उनीहरूको भेट भयो र चिनजान भयो। उनीहरू रातभर बसे। निनाम्माले तीन चुला सुप्तोलुङ पहिलो पटक गाडी र मुन्दुम गाए र माटोको भाँडा पुछामा भात पकाएर खाए र उनीहरूले रात बिताए। भनिन्छ त्यहीँदेखि तीन चुलाको सृष्टिको थालनी भयो भन्ने मुन्दुमी मिथकहरू पाइन्छ। रातभरि बस्दा निनाम्माले विवाहको प्रस्ताव राखे, तर हैखामाले मानेनन्, अस्वीकार गरे। निनाम्माले आफ्नो अपमान भयो भनी अलप हुनुभयो र हेन्खामा फेरि पनि एक्लै एक्लै हुनुभयो। बाँसको काँग्यो सुम्निमालाई उपहार। एक दिन हैखामा अर्थात् सुम्निमा एक्लै तान बुनिरहेकी थिइन्। हैखामाले छेउमा सुन्दर बाँसको काँग्यो निनाम्माले खसाउनु भयो र त्यो काँग्योको छेउमै गएर निहाल्दै उनले भन्यो, यति सुन्दर बाँसको काँग्यो कसले मलाई उपहार पठाउनु होला, कसले मेरो छेउमा खसाइदिनु होला, यो बाँसको काँग्यो बनाउने मान्छे कति सुन्दर होला, सायद मलाई मन पराएरै यो बाँसको काँग्यो खसाउनु भयो होला, उहाँले यदि माग्नु आउनु भए म पक्कै पनि बिहे गर्छु भन्ने उहाँलाई मन मनमा सोच्नुभयो। निनाम्मा अर्थात् पारुहाङ मुन्दुम्बित र आत्मज्ञानी हुनुहुन्थ्यो। उहाँले हेन्खामाको मनमा भएको सबै कुरा थाहा पाउनुभयो र निनाम्माले आफ्नो सक्कली भेष बदलेर उहाँ गएको ठाउँमा जानुभयो र विवाहको प्रस्ताव राख्नुभयो। तर हेन्खामाले विवाहलाई तुरुन्त अस्वीकार गर्नुभयो। निनाम्माले आफ्नो अपमान भयो भनी उहाँले पृथ्वीको पानी सुकाइदिनु भयो, वन जङ्गल उजाड बनाइदिनु भयो। त्यसपछि उहाँले पहिलो पटक निनाम्माले आफ्नो वीर्य पिसाबको जङ्गल, घना जङ्गलको रुखको तोड्कामा राख्नुभयो। त्यसपछि तिर्खाले व्याकुल भएको हैखामा पानी खोज्दै खोज्न लाहाचे चरालाई अराउनु भयो। त्यो वीर्य लाहाचे चराले भेटेपछि आफैले तिर्खाले व्याकुल भएर उनले आफैले पिदियो र आफ्नो योजना सबै असफल भएको देख्दा निनाम्मालाई झक चल्यो र लाहाचे चराको जिब्रो थुतिदिनु भयो र लाहाचे चराको अहिले पनि जिब्रो हुँदैन भन्ने जनविश्वास गरिन्छ। निनाम्माले पुनः दोस्रो पटक कर्कोलाको पातमा आफ्नो वीर्यलाई स्खलन गरेर छोड्नुभयो। पृथ्वीमा फेरि हाहाकार मचियो। त्यसपछि हेन्खामा तिर्खाले व्याकुल भइन्। हेन्खामाले तुरुन्तै ताङतुमी चरालाई उत्पत्ति गराउनु भयो र पानी खोज्नको लागि पठाउनु भयो, तर पानी कहीँ पनि पाइन। बाटोमा फर्केर आउँदै गर्दा कर्कोलाको पातमा पानी भएको देख्नुभयो। त्यसपछि त्यो पानी ल्याएर ताङतुमी चरालाई हैखामालाई पिउनु दिनुभयो। त्यसपछि पृथ्वीमा सबै बसन्त फैलियो, तर हेन्खामा बिस्तारै बिस्तारै बिरामी पर्दै पर्दै जानुभयो। हेन्खामाले तुरुन्त आफू बिरामी भइसकेपछि उनले नारव चरा अर्थात् काराङकुरुङ चरालाई उत्पत्ति गर्नुभयो र भन्नुभयो, तिमी त 6 महिना लेख र 6 महिना बेसी गर्छौ, कतै माङपा पाउँछ कि खोजेर मलाई ल्याइदिनु, धेरै लामो समय भयो म बेसन्च भएको भनेर अराउनु भयो। नारव चराले पनि पहिलो पटक साल्पा पोखरीमा उनले माङपा भेट्यो र साल्पा पोखरीमा भएको माङपा निनामाले नै आफ्नो भेष बदलेर माङपाको रूपमा थियो र उनलाई उपकार गर्यो। त्यसपछि माङपाले भन्यो, तिमी त गर्भवती भएको छ, सुनाइदिनु भनेर भन्यो। तर सुम्निमाले अर्थात् हैखामाले वाद विवाद गर्यो र म गर्भवती भएको छैन भन्ने दाबी गर्नुभयो। हेन्खामाले निनामासँग त्यसपछि अन्तमा तुरन्त विवाह गर्ने निर्णय गर्यो र खोजेर ल्याउनलाई ताङतुमी चरालाई अराउनु भयो।
हेऱ्यो, याङबी काट्यो र सिली नाच्दै नाच्दै पोखरीसम्म पुग्यो र साल्पा पोखरीको मुनि पारोहाङ सुतेर बसिरहेको भन्ने पत्तासम्म लगायो, तर ल्याउन सकेन। त्यसपछि झेतुवा चरा, माकुवा चरा र तुइरा चराहरूलाई पठाइयो, तर कसैले पनि पारोहाङलाई ल्याउन सकेन। र अन्त्यमा कावा अर्थात् बाजीपुहाङ गङ्गोटालाई पठाए र गङ्गोटाले सिली नाच्दै नाच्दै साल्पा पोखरी घुमेर पोखरीभित्र डुबेर उनले पारोहाङलाई बिउजाए र त्यहाँबाट झारे। अनि त्यसपछि सम्पूर्ण घटनाहरूको वृत्तान्त बताए र दुईटा बीच आत्मसमीक्षा भयो। त्यसपछि हैखामाले निनामाको शिरमा मेचेलीबुङ अर्थात् मुन्दुमी राजा फुल सिउरी दिनुभयो र निनामाले पनि हैखामालाई शिरमा सुनाखरीको फुल सिउरी दिनुभयो र औपचारिक विवाह उनीहरूको बीच सम्पन्न भयो। सुम्निमा र पारोहाङका सन्तानहरू त्यस औपचारिक विवाह सम्पन्न भइसकेपछि उनीहरूको कोखबाट धेरैवटा सन्तानहरू जन्मे, जसमा जेठा बाघ चाप्चा जन्मिने बित्तिकै सोतरमा सुताए, माइला भालु ब्यार्पा सोतरमा सुताए, साइला कुकुर खिपा खुट्टामा सुताए र कान्छा मान्छे हछा आफूसँगै सुताए। तिनै हछाका सन्तानहरू आज हामी किराँती दाजुभाइ दिदीबहिनीहरू हौँ भन्ने मुन्दुमे मिथकहरूमा पाइन्छ भने सृष्टिका क्रमशः हुँदै जाँदा पशुपन्छी वनस्पति पनि त्यसैबाट भए र मुन्दुम अनुसार पहिलो वनस्पति वासेती अर्थात् उन्युलाई मानिन्छ भने क्रमशः दुबो, हर्बरेहाउ र चिन्डोलाई हामी मान्दछौँ। चिन्डोलाई हामी जीवनको प्रतीकको रूपमा पनि मान्दछौँ। यसरी मानव जगत, चराचर जगत, पशुपन्छी वनस्पतिहरू सृष्टि भयो भन्ने मुन्दुमे व्याख्या रहेको छ। धन्यवाद छ हाम्रो यो पहिलो प्रस्तुति। अब दोस्रो प्रस्तुतिमा रहेको छ किराँती प्राग ऐतिहासिक मुन्दुमी तथा सांस्कृतिक स्थल खुवालुङ। खुवालुङ किराँती प्राग ऐतिहासिक मुन्दुमी सांस्कृतिक स्थल हो। भौगोलिक रूपमा यो दुधकोशी अरुण नदी तम्मर अर्थात् याङबा, लुइया र थावाको सङ्गम स्थल त्रिवेणी घाटमा अवस्थित छ, जुन भोजपुर, उदयपुर र धनकुटा जिल्लाको सिमानामा पर्दछ। समाज विकासलाई हेर्दा मानव जातिहरूको विकास नदी नाला, खोला नाला किनारहरूबाट भएको देखिन्छ। किराँती सभ्यताको विकास हुँदै जाने क्रममा ऐतिहासिक स्थल खुवालुङ पनि एउटा क्षेत्र हो। यस क्षेत्र बरा क्षेत्र, पोका खोला, चतराघाट नदी, त्यसैगरी किराँती सामरिक महत्त्वको स्थलहरू छन् भने राजनीतिक महत्त्वको ऐतिहासिक तथा पुरातात्विक गढीहरू बैनामली गढी अवस्थित छ। यस क्षेत्रमा किराँतीहरूले लामो समयसम्म राजकीय सत्ताको अभ्यास र विकास गरेका थिए। वर्तमान समयसम्म पनि बेलका गढी पुरातात्विक तथा सामरिक महत्त्वको स्थान छँदैछ। किराँती पुर्खाहरूको हजारौं वर्ष यही क्षेत्रमा बिताएका थिए। किराँतीहरूको सांस्कृतिक नायकहरू मुन्दुमी नछुङ, माङपा, नागिरे, कुबी, ज्याम्चो, माबी, दोवा, पासिङ, याक्टम्बा आदि आफ्नो ऋषिया र मुन्दुमहरूमा खुवालुङलाई सधैँ पुकार गर्ने गर्दछन् र शक्ति आर्जन गर्ने गर्दछ। किराँतीहरूको सभ्यता आजको मुन्दुम ऋषियाहरूमा पटक पटक आइरहने हो। खुवालुङ एउटा मूर्त रूपमा ढुङ्गा हो भने अमूर्त रूपमा एउटा जीवित इतिहास हो। आदिम पुर्खाहरू छुट्टिएको स्थल आजका किराँती दाजुभाइहरू भोटे, मेचे, कोचे, थारू, धिमाल, राई, लिम्बू, याखा, कोइच, सुनवार, फायु, जिरेल, सुरेल, थामी आदि छुटिएको ठाउँ हो भने मुन्दुमी मिथक रहेको छ। किराँतीहरूको सांस्कृतिक नायक मुन्दुमी नछुङ, माङपा, नागिरे, कुबी, मावि, दोवा, याक्टम्बा आदि आफ्ना ऋषिहरूमा मुन्दुमी यात्राहरूमा खुवालुङलाई पुकार गर्दछ। किराँती समाजको मुन्दुम अति नै महत्त्वपूर्ण जीवन दर्शन हो, जो मौखिक इतिहास हो। किराँतीहरूको बसाइसराईको एउटा इतिहास हो। यसले सम्पूर्ण मानव जीवनलाई निर्देशित गर्दछ। भनौँ, किराँती समाजको जीवन पद्धति नै मुन्दुममा निर्धारित छ। मुन्दुममा नियामा भन्ने ठाउँ उल्लेख भएको छ। वर्तमान हाङ्गो र याङ्सी येल्लो रिभरको नदीको बीचको एउटा खुल्ला उपत्यका हो भन्ने एक थरी विद्वानहरूको भनाइ छ। मुन्दुमी यात्रामा नियामापछि पैर्दिपलाम, जोजोलाम, खैबरलाम, जबुलाम हुँदै यलासम्म आइपुगिन्छ। त्यसपछि नागपूजा र जीमाला सीमाला भएको ठाउँसम्म व्याख्या गर्ने गरिन्छ। त्यसपछि नाकिह र डिल्लीह हुँदै थारुह, बादिह अर्थात् अहिलेको तराई क्षेत्रहरूलाई पुकार गरिन्छ अनि खुवालुङ क्षेत्रमा प्रवेश गर्दछन् र आफ्नो खोला पछ्याउँदै चुलासम्म गएर मुन्दुमी कार्यहरू सम्पन्न गर्ने गर्दछन्। खुवालुङबाट तीनवटा दाजुभाइहरू अर्थात् हुलहरू समूहहरू छुट्टिएको भन्ने जनविश्वास रहेको छ, जसमध्ये पहिलो हुल। गतिशील जीवनलाई अगाडि बढाउने क्रममा आदिम पुर्खाहरू खुवालुङ क्षेत्रमा आइपुगे, तर ढुङ्गा रूपी द्वार बन्द थियो। मुन्दुम ऋषिया गाए, यारी काटे, याङ्बी हेरे र बलिभोग माग्यो अनि मात्रै ढोका खुल्ने कुरा पत्ता लाग्यो। त्यसपछि उनीहरूले क्याकी चरा अर्थात् जुरेली चराको भोग दिए र मुन्दुम जोड्ने गाउँदा ढोका खुल्यो र पहिलो हुल पुर्खाहरूले खुवालुङलाई पार गरे, जो मुकुबुङ अर्थात् भोटे शेर्पाहरू हुन् भन्ने मुन्दुमी विश्वासहरूमा पाइन्छ। जेठार पहाड हुँदै लेक हुँदै हिमाली भेगसम्म त पुग्यो, तर हिमाल काट्न नसकिसकेपछि त्यसकै आसपासमा बसोबास गरे। कालान्तरमा उनीहरूको भाषा, धर्म, संस्कार, संस्कृतिको आफ्नो छुट्टै पहिचान स्थापित गर्दै आएको देखिन्छ।
दोस्रो हुल पुर्खाहरू खुवालुङ आइपुगे, तर पुनः ढोका बन्द थियो। मुन्दुम रिसिया गाए तर ढोका खुलेन, बन्द द्वार बन्द नै रहिरह्यो। पहिलो हुल दाजुहरूलाई सोधे, ए तपाईँहरू कसरी पो तर्नुभयो हौ भनेर सोधे। पहिलो हुलले भन्यो, रिसिया गाउँदै केकी चराको रगत पार्नु अनि तर्न सकिन्छ भन्ने उत्तर दियो। पहिलो हुलले सायद केकी चरा भन्ने शब्दमा उहाँले चेली भन्ने सुने होला, त्यसकारणले दोस्रो हुलले आफूसँगै साथमा रहेको चेलीको कान्छी औँला माग्यो र काटेर रगत पार्यो, खुवालुङ खुल्यो। त्यसपछि त्यो रगतको थोपा रोकिएन र पातमा खस्यो, बनमाराको पातमा अथवा अम्लिसोको पातमा खस्यो भन्ने मिथकहरू पाइन्छ। त्यसपछि तुरुन्तै चेलीको बाख्राले त्यो खाइदियो र चेलीको अन्त्य भयो भन्ने मिथक पाइन्छ। त्यसकारण राईहरूले बाख्रा खान्छन्, तर राईहरूले बाख्रा खानु नहुने जनविश्वास रहेको छ। ती दोस्रो सन्तानहरू अहिलेको हर्कबुङहरू हुन्, जो राई लिम्बू, याखा, सुनुवार, कोइच, फायु, जिरेल, सुरेलहरू हुन् भन्ने मुन्दुमी विश्वासहरूमा पाइन्छ। यसरी खोला तरेर जाने क्रममा कोही तम्मर नदी पछ्याउँदै आसपासमा बसोबास गर्न थाले। उनीहरू आठपर्या, छिलिङ, छिन्ताङ, मुगाली, फाङद्वारी भाषिक समुदायहरू भए। मेवा खोला, काबेली खोला, तम्मर खोला पछ्याउँदै जानेहरू याक्थुम्बा र लिम्बूहरू भए। कोही अरुण नदीलाई पछ्याउँदै जानेहरू याखा, मेवाहाङ, याम्फू र लोरुङ भाषिक समुदायहरू भए भने भोजपुरको खोलाहरू पछ्याउने बान्तावा र दुङमालीहरू भए। त्यसै गरी खोटाङका खोलाहरूलाई पछ्याउँदै जाने कुमा, चामलिङ, तिलुङ, साङपाङ, दुमी र नाछिलीहरू भए भने ओखलढुङ्गाको दुधकोशी पछ्याउने अम्बुले, जेरुङ र जेरुङ बाहिङ आदि भए। त्यसै गरी सोलुखुम्बुको खोलाहरू पछ्याउँदै जाने कुलुङ, थुलुङ, बाहिङ, खालिङहरू भए। तर यात्रा निरन्तर अगाडि बढ्दै जाने सुनकोशीको किनारतिर बस्ने सुनारहरू भए भने तामाकोशी पछ्याएर जानेहरू जिरेल, सुरेल र फायुहरू भए। त्यसैले यी सबै दाजुभाइहरू अहिले मुन्दुम र रिस्याहरूलाई खुवालुङलाई पुकार्दछ। खुवालुङलाई ढोका पूजा गर्दछन्। ढोका पूजा मुन्दुमी रिस्याहरूमा आइरहन्छ। आठपरे राईहरूले त अहिले पनि जहाँ जसरी मृत्यु भए पनि खुवालुङ क्षेत्रमा आई अन्तिम मृत्यु संस्कार गर्ने गर्दछ। तेस्रो हुल खुवालुङ बन्द द्वार थियो। तेस्रो हुल आइपुग्दा पनि ती रिब्लबुङहरू हुन् भन्ने मिथक पाइन्छ। दाईहरू कता गए केही पनि पत्ता लागेन, किनभने दाईहरूले अगाडि बढ्दै जाने क्रममा बनकेरा र बोहुरी काट्दै सिम्बोलको रूपमा अथवा सङ्केतको रूपमा छोड्दै जान्थ्यो र भाइहरूले त्यसलाई पछ्याउँदै आउने गर्दथ्यो। खुवालुङ आइपुग्दा बनकेरा उम्रिसकेको थियो, त्यसकारणले उनीहरूको बाटो अल्मलिए र तराईतिर उनीहरू बसोबास गरे। वर्तमान उनीहरू रिप्लवका सन्तानहरू थारू, धिमाल, मेचेकोचे हुन् भन्ने मिथकहरू पाइन्छ। खुवालुङ क्षेत्र किराँतीहरूले स्थापना गरेको प्राग ऐतिहासिक स्थल हो। त्यसैले रिसिया र मुन्दुमहरूमा यसलाई सांस्कृतिक सिमानाको रूपमा लिइन्छ। धन्यवाद छ। हामीले दोस्रो प्रस्तुति पनि हामी सकिसकेका छौँ। अब यहाँहरूलाई चाहन्छौँ। नेपालकै संस्थापक राजा हाङ यालम्बरको स्मृतिमा चलेको यालम्बर सम्बत।
सेवा सेवन्ने हो राजा हामी सबै किराँतीको पवित्र पितृमन। सेवा सेवन्ने हो राजा हामी सबै किराँतीको पवित्र पितृमन। हामी सबै किराँतीको पवित्र पितृमन।
किराँत एउटा सभ्यता हो। सभ्यताभित्र हजारौं वर्ष व्यतीत हुने भएकाले भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, इतिहास, पहिचान आदिको विकास भएको हुन्छ। विश्वमा धेरैवटा सभ्यताहरू छन्। मोहनजोदड़ोको सभ्यता, सिन्धु सभ्यता, मिश्र सभ्यता, मेसोपोटामियाको सभ्यता, त्यसैगरी भारतका बङ्गाल, पन्जाब र बिहार आदि सभ्यताहरू छन् भने नेपालमा पनि मधेस सभ्यता, मिथिला सभ्यता र किराँत सभ्यताहरू छन्। यिनै किराँती सभ्यताको गर्भभित्र हुर्किएका विविध संस्कृतिहरूमध्ये यालतम्बे, यालन्दुङ अर्थात् यालम्बर सम्बत एक प्राचीन सम्बत हो। यालम्बर सम्बतको नामाकरण। नेपाल देशको संस्थापक प्रथम राजा राजा यालम्बरलाई विभिन्न साहित्य ग्रन्थहरूमा सम्बोधन गरिन्छ। इलम, एलम, यालम, यालम्बर हाङ, एलम, येलुङ, येले, याले आदि। खास गरी यालम्बरका तीन थरी नामहरू बहुप्रचलित छन्, यालुङ, एलम र यालम्बर। सम्भवतः एलममा अम्बर थपिएर यालम्बर भएको हुनुपर्दछ, किनकि 3000 वर्ष यता मात्रै राईहरूले संस्कृत भाषाको नाम राख्न थालेको देखिन्छ। यालम्बरको खास नाम यालुङपा हुनुपर्दछ, किनकि काठमाडौँ उपत्यकालाई य र लुङ भनेको बस्ती, त्यसपछि पा भनेको अगुवा भन्ने बुझिन्छ। यसरी काठमाडौँको पहिलो अगुवा बस्ती यालुङपा हुनुपर्दछ। यिनै हाङ यालम्बरको स्मृतिमा स्थापित सम्बत नै यालदुङ, याले तम्बे र यालम्बर सम्बत हो।
चलेको
यालम्बर सम्बतको ऐतिहासिकता। नेपालको इतिहासमा विभिन्न कालखण्डहरूमध्ये लिच्छवी काललाई कतिले स्वर्णकालको रूपमा पनि भन्दछन्। यस कालमा मानदेवको तामाको मुद्रा मानाङ्क पाइएको छ। भुवनराजले विक्रम सम्वत 1937बाट 15वटा अभिलेखबाट आरम्भ गरिएको अहिले झन्डै 240वटा जति पुगिसकेका छन्। यी अभिलेखहरूमा संस्कृत भाषामा लेखिएको छ, तर केही अभिलेखहरू यस्ता छन् जो चाहिँ संस्कृत भाषाका होइनन्, जस्तो दिव्य कर्तव्य बुध प्रसादे राया मग्रान्त्य शैरस्य क्रियम केतुम्ब नियोजित। यसमा लेखिएका शब्दहरू केतुम्ब, लिम्ब, माङचुल र शुक्ल जस्ता शब्दहरू संस्कृत भाषाका होइनन्। त्यसकारणले आजभन्दा 5000 वर्ष अगाडि किराँती राजा यालम्बरको शासन थियो भन्ने कुरा हामीलाई बुझ्न सक्दछौँ। त्यसैगरी अर्को इतिहास पत्ता लाग्ने भनेको आजभन्दा 650 वर्ष अगाडि लेखिएको गोपाल राज वंशावली हो। गोपाल राज वंशावली नेपाली भाषामा लेखिएको हुनाले यसलाई भाषा वंशावली पनि भन्ने चलन छ। जसअनुसार गोपाल वंशी 8 जना राजाहरूले 521 वर्षको हाराहारी राज्य गरेको देखिन्छ। महिषपाल वंशी 3 जना राजाहरूले 161 वर्षको हाराहारी राज्य गरेको देखिन्छ भने किराँत वंशीहरूले 32 पुस्ताले करिब 2000 वर्षको शासन अवधि गरेको भन्ने उल्लेख पाइन्छ। भाषा वंशावलीका विभिन्न संस्करणहरूमा किराँतकालको उल्लेख गरिएका छन्।
किराँतीको शासन आरम्भ काठमाडौँ खाल्डोको सबैभन्दा पहिले गोकर्ण आधार क्षेत्र हो भने क्रमशः चागुनारायण क्षेत्र, दहचोक, बलम्बु क्षेत्र आदि हुन् र अन्तिम बटुक दोलाई मानिन्छ। वर्तमान समयसम्म पनि पटुक टोल भनी नेवारी भाषामा भन्ने गरिन्दछ भने राजा पप्पुको अन्त्यपछि युवराज गस्तीले राज्य गरेका थिए। युद्ध कौशल र राजनीतिक दुवै खपिस भएका लिच्छवीहरू र तिनका पुरोहितहरू नेपाल प्रवेश गरेर सबभन्दा पहिले किराँती राज्यमा युद्ध गरे र अन्तिम युद्ध च्यासल, जसलाई स्थानीय भाषामा 800 भन्ने बुझिन्छ, 800 जना किराँती सेनाहरूको टाउको काटी हत्या गरिसकेपछि नेपालमा किराँती शासनको अन्त्य भएको इतिहासमा उल्लेख छ। यसरी नेपाल देशको संस्थापक राजाको रूपमा यलम्बरलाई मानिएको प्रमाणिक इतिहास भएकाले यिनैको स्मृतिमा चलेको सम्बत नै यलम्बर सम्बत हो। यो मान्नु राष्ट्रकै सम्मान हो। किराँत शासनकाल विभिन्न मिथक, किंवदन्ती र मौखिक इतिहासहरूमा। नेवारी किंवदन्ती अनुसार नेपालको जंगलको अवस्थामा हुँदा किराँती सिकारीहरूको युगमा किराँती यलम्बर प्रवेश गरे र बङ्ग निर्माण गरेका थिए। अर्थात् उनले दरबार बनाएको र पुरुषार्थ देखाएको कुरा किंवदन्ती रहेको छ। टेकु स्थित पचली भैरवको सम्बन्धीको रोचक कथा पनि कम छैन। किराँती राजा पचलीले सानेपाकी नै नाम गरेकी कन्याप्रति मोहित भएको खुबै किंवदन्ती रहेको पाइन्छ। भैरव नाच गर्ने गथुहरू अन्तिम किराँती राजा गस्तीका सन्तानहरू हुन् भन्ने विश्वास रहेको छ भने हाल बलम्बु किराँती राजा बलम्बाको नामबाट नामाकरण गरेको किंवदन्ती रहेको छ। किराँत राजा हितले केटाकेटीहरूको रक्षाको लागि अजिमाको मन्दिर बनाए, त्यसरी अहिले अजिमा मन्दिर रहन गएको हो। त्यति मात्र होइन, मुन्दुमहरूमा पनि काठमाडौँ उपत्यकाको कुरा उल्लेख भएको छ। विशेष गरेर थुलुङ भाषाको मृत आत्मालाई बलमदेलसम्म पुर्याउने चलन छ। लामो रिस्या गाउँदै त्यसको नेपाली भावार्थमा के भनिन्छ भने, अनि ठोट्ने खोला जाऊ, हाँस्दै जाऊ, खुसी हुँदै जाऊ, कहाँ जाऊ भन्दा उही बलमदेल जाऊ, नेवालदेल जाऊ, तिम्रा त लया मिल्ने, भाषा मिल्ने, अनुहार मिल्ने सबै उतै छन्। किराँत राई सांस्कृतिक कलाकार सङ्घको स्पष्ट धारणा। किराँत राई सांस्कृतिक कलाकार सङ्घ विशेष गरेर हामी भाषा, धर्म, संस्कार र संस्कृति किराँतीहरूको मूर्त र अमूर्त सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्ने भएका हुनाले किराँत यलम्बर सम्बत सम्बन्ध पनि छुट्टै स्पष्ट धारणा हामी राखेका छौँ, जसलाई बुँदागत रूपमा म यहाँ प्रस्तुत गर्न चाहन्छु। नेपाल देशको संस्थापक राजाको स्मृतिमा चलेको सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गरियोस्। प्रथम हाङ यलम्बरलाई राजालाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गरियोस्। प्रत्येक माघ 1 गतेलाई यलम्बर जयन्ती मनाई राज्यले सम्मान गरी एक दिन सार्वजनिक बिदा गर्दै गरियोस्। कुनै पनि समुदायको साल सम्बत, भाषा, लिपि, संस्कृति, इतिहास निजी हुँदैनन्, साझा विषय हुन्छन्, सबैले ग्रहण गर्न सक्दछ। यलम्बर सम्बत पनि एउटा साझा हो, त्यसैले यसलाई राष्ट्रिय सम्बतको रूपमा घोषणा गरियोस्। नेपालमा किराँती पहिचानको अवस्था कस्तो छ त? लिपि, हामीले प्रयोग गरिरहेको लिपि रोमन लिपि हो, जुन रोम सभ्यताबाट विकास भएर आएको लिपि हो।
यदि नेपालीमा प्रयोग गर्छौँ भने त्यो देवनागरिक लिपि हो, जुन भारतको देवनगरबाट 9औं शताब्दीमा विकास भएर आएको लिपि हो। तर श्रीजङ्घा लिपि, रञ्जना लिपि जस्ता यहीँको माटोसँग जोडिने, हामीसँग जोडिने यी लिपिहरूको बारेमा राज्यले खासै चासो दिएको अवस्था छैन। साल सम्वत हामीले प्रयोग गरिरहेको विक्रम सम्वत भारतको बादशाह विक्रमादित्यको नामबाट चलेको सम्वत हो। यदि इस्वी सम्वत चलाउँछौँ भने यो संसारमा जेसस क्राइस्ट जन्मिसकेपछि एडी र बिसीको बाट यो चलेको सम्वत हो। तर यलम्बर सम्वतलाई अहिलेसम्म राज्यले मान्यता दिएको अवस्था छैन। संस्कृति, जन्मदिन, प्रणय दिवस, होली जस्ता कैयौँ संस्कृतिहरू विदेशी पहिचानसँग जोडिएर आएका संस्कृतिहरू हामीले प्रयोग गर्दै आइरहेका छौँ। तर आदिवासी जनजातिहरूसँग रहेका, विशेष राईहरूसँग रहेका साकेला, चासोक तौनाम, च्यासर यी संस्कृतिहरू, मौलिक संस्कृतिहरूलाई राज्यले खासै ध्यान दिएको अवस्था छैन। त्यसैले हाम्रो आफ्नै किसिमको मौलिक पहिचान छ, वेशभूषा छ, खानपान छ, यसलाई राज्यले जोरदारको साथ लागू गर्नुपर्छ र मान्यता दिनुपर्छ भन्ने स्पष्ट धारणा राख्न चाहन्छु। र अन्तमा यहाँहरूलाई सानो हामीले फेरि यो कविता छोड्दै हाम्रो अन्त्यलाई प्रस्तुति गर्नेछौँ। म आदिम गुमनाम जिउँदो मान्छे, भस्मे खोरिया फाँडेर आबादी बनाउने एक भूमि सन्तानहरू हो। इतिहासको कालखण्डमा स्थापना गर्ने ए आदिमवासीहरू हो। किराँती सभ्यताको सृष्टि गर्ने सृष्टिका ए आरम्भकर्ताहरू हो। जब तिम्रो घरमा कमण्डलधारी एक कुल पाहुनाहरूको आगमन भयो, कोही पश्चिमबाट त कोही दक्षिणबाट, तब बिस्तारै तिम्रो पहिचान थरमरायो। तिमीले सिर्जेको भूमि हत्याइयो, अधिकार खोसियो, राज्य खोसियो, त्यति मात्रै कहाँ हो र? हुँदा हुँदा उसको पहिचानले मेरो पहिचान पनि बिरानो बिरानो बनाउँदै गयो। यद्यपि म बाँचिरहे युगौँ युगसम्म पनि पहिचानविहीन भएर। कहिले भिरको टाकुराहरूमा, ओडारहरूमा, अनकन्टार पहाडको खोज, दुर्गम पुना कन्दराहरूमा अनि सुनसान खोला बगर किनारहरूमा, भस्मे खोरियाहरूमा, विकट भूगोलहरूमा र विरासतका निशानी किपटहरूमा। तर आज कालान्तरमा साल सम्बत फेरियो, ऋतु फेरियो, त्यति मात्रै कहाँ हो र युगौँ फेरियो। त्यसैले म आज मेरो धुमिल परिचय खोज्दैछु, वर्तमानको निशानी रुँदैछु, यालम्बर साल सम्बत खोज्दैछु। ओ यालम्बर, तिम्रो नासो जगाउन आज म हाम्रो पहिचानको पच्चा पछाउँदैछु। ओ यालम्बर, ओ यालम्बर, अझै जिउँदो छ है तिम्रो सन्तान। त्यसैले त मेरो पहिचान मागिरहेको छु यो बिरानो राज्यको ढोका ढोका चिहाएर, किनकि राज्य सत्ताले नै युगौँ अगाडि खोसेको त्यो मेरो नासो हो। मेरो पहिचानलाई पनि निस्वार्थ स्वीकार गर। हामी सबै सह अस्तित्व पत्ता पछ्यौँ, किनकि हामी पनि त किराँती सभ्यतामै बाँचिरहेका छौँ। उही म बेनाम आदिवासी, उही म आदिम गुमनाम जिउँदो मान्छे।
साँझ पख सम्झेर बारम्बार अझै हामी जिउँदैछौँ ओ यलम्बर। साँझ पख सम्झेर बारम्बार अझै हामी जिउँदैछौँ ओ यलम्बर। अझै हामी जिउँदैछौँ ओ यलम्बर।
धन्यवाद छ। यो प्रस्तुतिमा साथ दिने हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घको केन्द्रीय सदस्य हुनुहुन्थ्यो मेरो दाहिने साइडमा अनुका राई, त्यसै गरी जेनी खालिङ, त्यसपछि खुसेली छो हुनुहुन्थ्यो, संस्थाका उपाध्यक्ष सुशीला राई, त्यसै गरी संस्थाका कोषाध्यक्ष मेनुका राई माथिल्लो साइडमा, त्यसै गरी सचिव मुकेश राई, त्यसै गरी संस्थाका महासचिव पदम थुलुङ राई र संस्थाका उपाध्यक्ष राई नवीन।
र यो मिथकहरूमाथिको कथा वाचनमा हामीले जति पनि गीत सङ्गीत प्रयोग गऱ्यौँ, यस संस्थाका संस्थापक अध्यक्ष एवं विगत 4 दशकदेखि नेपाली गीत सङ्गीतमा अनवरत रूपमा काम गरेर आफूलाई स्थापित र हाम्रो किराँती सामुदायिकका एक नक्षत्र सङ्गीतकार आदरणीय जितेन्द्र राईज्यूको शब्द सङ्गीतलाई पनि प्रयोग गरेको थियौँ। त्यसै गरी अहिले प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय भूपाल राईज्यूको शब्दलाई प्रयोग गरेको थियौँ। त्यसै गरी वीरेन्द्र राईज्यूको शब्दलाई प्रयोग गरेको थियौँ। ईश्वर चामलिङ राईज्यूको शब्दलाई प्रयोग गरेको थियौँ। खुक्साङ खम्बु राईज्यूको शब्दलाई प्रयोग गरेको थियौँ। सुरज नेहाङ राईज्यूको शब्दलाई प्रयोग गरेको थियौँ र मेरो स्वयं पनि यसमा सानो शब्द रहेको थियो र सङ्गीत पनि श्रद्धेय संस्थाका आदरणीय अध्यक्ष जितेन्द्र राईज्यूको रहेको थियो। त्यसै गरी सङ्गीतमा शिवम सुन्दर राईको रहेको थियो। त्यसै गरी भीषण गारुङ राईज्यूको रहेको थियो, राजु राईज्यूको रहेको थियो र मेरो स्वयंको रहेको थियो। यहाँहरूले सुनिदिनु भयो, यो प्रति संस्था र मेरो व्यक्तिगत हार्दिक कृतज्ञता ज्ञापन गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्, सेवा, नमस्कार।
सेवा सेवा।